मौन अवधि भनेको के हो, किन महत्त्वपूर्ण छ? दर्शक मित्रहरू नमस्कार। तपाईहरूले चुनाव नजिकिँदै गर्दा मौन अवधि भन्ने शब्द धेरै पटक सुन्नुभएको होला, तर के तपाईलाई थाहा छ मौन अवधि भनेको वास्तवमा के हो, किन यति महत्त्वपूर्ण मानिन्छ? आजको यस भिडियो अन्तर्गत यही विषयमा स्पष्ट जानकारी पाउनुहुनेछ। सुरु गरौँ, मौन अवधि के हो? नेपालमा मतदान हुनुभन्दा 48 घण्टा अघि सुरु हुने समयलाई नै मौन अवधि भनिन्छ। यो समयको अवधिमा कुनै पनि राजनीतिक दल, उम्मेदवार र आफ्नो समर्थकहरूले प्रचार प्रसार भने गर्न पाउने छैन। यो नियम लागू गर्ने निकाय भनेको निर्वाचन आयोग नेपाल नै हो। यसको मुख्य उद्देश्य भनेको मतदाताहरूलाई दबावमुक्त वातावरणमा स्वतन्त्र रूपमा सोच्ने अवसर दिनु हो। अब यो मौन अवधिहरूमा के गर्न पाइँदैन त? पहिलो कुरो त कुनै पनि सभा, जुलुस र र्याली गर्न पाइँदैन। कुनै पनि एसएमएस मार्फत र अनलाइन मार्फत चुनावी प्रचार गर्न पाइँदैन। चुनाव चिन्ह, झन्डा र ब्यानर जस्ता कुनै पनि प्रदर्शन गर्न पाइँदैन। सरल भाषामा भन्ने हो भने कसैको पक्ष या विपक्षमा प्रभावित पर्ने खालको काम पूर्ण रूपले बन्द हुनुपर्छ। अब तपाईलाई लाग्न सक्छ यो मौन अवधि किन आवश्यक छ? कारण यस्तो छ, चुनाव एउटा लोकतन्त्रको आधार हो। मतदाताहरूले अन्तिम निर्णय शान्त दिमागले लिन सकोस् भनेर यो समयलाई छुट्याइएको हो। यदि अन्तिम निर्णय गर्दै गर्दाखेरि हो हल्ला, कसैको दबाब आयो भने आफ्नो निर्णयमा प्रभाव पार्न सक्छ। त्यसैले मौन अवधि निष्पक्ष र स्वतन्त्र चुनाव बीचको एक हिस्सा हो। यो नियमहरू उल्लङ्घन गरेमा कानुनी अनुसारको कारबाही हुनेछ, जरिवाना हुन सक्छ। अर्को कुरा त गम्भीर रूपमा उम्मेदवारी नै खारेज हुन सक्छ। त्यसैले सबै नागरिकले नियम पालना गर्नु हाम्रो जिम्मेवारी हो। यो समय भनेको एक असल सभ्य नागरिक बन्नु हो। आफ्नो मतको सही ठाउँमा प्रयोग गर्नुहोला। धन्यवाद। नमस्ते। जय नेपाल।